दर्शक नमस्ते, शिव राई भ्लगमा यहाँहरूलाई स्वागत छ। आज भने म बेलुकाको सान्छे कोरियन भाषामा भने वाकिङ, इभिनिङ वाकिङमा त निस्किसकेको छु। तपाईँहरूलाई म मेरो क्षेत्रको इन्डस्ट्री एरिया चाहिँ म देखाउनेछु। बस पनि भर्खरै गयो, यो चाहिँ के हो घुमिरहेको छ। मेरो साथमा रहनुहोला। तपाईँहरूलाई मैले काम गर्ने क्षेत्र म कोरियाको चाहिँ छङछोङम्यन पुरी सान्दानी 50 बाटो चाहिँ क्षेत्रतिर म घुमाइराखेको छु। तपाईँहरू मेरो साथमा रहनुहोला, एकदम रमाइलो तरिकाले म घुमाउनेछु। त्यता हेरे पनि त्यस्तै छ, यो एरियै त्यस्तै मात्रै होइन, बाटो पनि यहाँनिर कम्पनी एरिया हो। चार लाइन गनिहाल्नुहोस् न त कम्पनी यो नि त। अनि पहिलादेखि यस्तो बनाएको नि कम्पनीभित्र यो कत्रो सान्छेकको भ्लगै यो चाहिँ हिँड्दै गर्दाखेरि नि होइन, जे देख हाम्रो क्षेत्रमा पनि कम्पनी मात्रै होइन, बस्ने ठाउँहरू पनि चटक्क बनाएको रहेछ होइन। यो रुख बोट बिरुवाहरू चाहिँ यतापट्टि छ, यहाँ हुर्किरहेको छ। हाम्रो नेपालमा चाहिँ यो के भन्छ, बाख्राले खाने घाँस पासी भनिदियो। यहाँ चाहिँ एकदम यो पाउलो फेर्ने बेलामा र हल्का यसले त्यो पात झर्ने बेलामा चाहिँ खतरा खालको कलर दिन्छ, पातै रातो पहेँलो भएर। त्यही भएर लगाएर चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ। हाम्रो चाहिँ यो एरिया चाहिँ लगभग यहाँ यसो ड्रोन उडाउनु दिए चाहिँ होइन, यस्तो ठुलो एरिया छ कि यो चाहिँ सबै कम्पनी नै कम्पनी। त्यो पहिलाको कम्पनी होइन कि यो चाहिँ 5-6 धेरैमा 7 वर्ष अगाडितिर बनेको यो चाहिँ एरिया रहेछ एकदम होइन, कम्पनी मात्रै भएको एरिया। पहिला पनि त्यो गाउँतिर चाहिँ थियो। पहिला म बसेको चाहिँ कस्तो भने बाटै नभएको है, सानो बाटो भएको गोरेटो त्यो सम्झ्यौँ हामीले त्यो नेपालमा घर, अनि यसो चोकमा बस्यो, बसेर अनि त्यहाँ बस्ती बस्दै अनि त्यहाँ बाटो निकाल त्यस्तो टाइपको थियो भने यो चाहिँ एकदमै कम्पनी नै यसको चाहिँ एउटा पहिल्यै सोच बनाएर चाहिँ यस्तो खालको बनाउनुपर्छ, बाटो यति हुन्छ, यति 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 भनेर चाहिँ टक्क निकालेर सम्झिनुहोस्। नेपालको घर घरहरू प्लटिङ गरेर बेच्छ नि, त्यही टाइपले चाहिँ यसलाई चाहिँ परिकल्पना गरेर चाहिँ बनाएको यो क्षेत्र हो। जता गए पनि त्यस्तै छ, जता गए पनि लगभग डुल्नै पर्दा चाहिँ निकै होइन, यसले चाहिँ टाइम लिन्छ यो क्षेत्र चाहिँ। र यहाँ काम गर्ने साथीहरू पनि थुप्रै छन् होइन, एकदम व्यवस्थित तरिकाले यहाँनिर चाहिँ कम्पनीहरूको पनि छ। यहाँ विशेष गरेर यो क्षेत्रतिर चाहिँ फलामकै मात्रै कम्पनीहरू चाहिँ एक दुईवटा थेक्पे कम्पनी अथवा डेलिभरी कम्पनीहरू देखेँ, नभए भने फलामको त्यो सबै यहाँनिर पाटपुर्जा गाडीको बन्ने नै छ यहाँनिर। यो क्षेत्र एकदम रमाइलो छ। तपाईँहरू कहाँबाट हुनुहुन्छ? यो चाहिँ जिन्जु र साछनको लगभग लगभग सङ्गम स्थलबाट म चाहिँ हो, यो क्षेत्र पनि त्यहीँ हो। हेर्नुहोस् नभए यस्तो छ, एकदम रमाइलो छ। जता हेर्नु त यी परको कुना देख्यो भने त्यस्तै छ, यताको कुना हेऱ्यो भने त्यस्तै छ, त्यता हेऱ्यो भने त्यस्तै छ। यो एरियै त्यस्तै मात्रै होइन, बाटो पनि यहाँनिर कम्पनी एरिया हो। चार लाइन गनिहाल्नुहोस् न। यो साइड चाहिँ 3 लाइन रहेछ भने अर्को यो ठाडो चाहिँ 4 लाइन त्यस्तो छ। एकदम रमाइलो क्षेत्र छ होइन। काम सकेर चाहिँ बिन्दास तरिका। यहाँ एउटा दुःखको कुरो चाहिँ के छ भने मार्केट जान यत्रो कम्पनी चाहिँ एरिया छ यो, तर मार्केट जानु पर्यो भने चाहिँ ट्याक्सी भाडा 10,000 लाग्छ, यानि कि 4-5 किलोमिटर टाढो छ। अनि त्यही मात्रै एउटा समस्या हो, नभए भने त यहाँ त एकदम रमाइलो ठाउँ छ होइन त। आज आकाश पनि यस्तो चकिचकाउ छ होइन, पुरै होइन झकास छ। हाम्रो एकजना साथी परबाट आउँदैछ, के भन्छ, साइकलमा गुर्र कुदेर आउँदैछ सायद होइन। त्यो सिउ छ यहाँ नजिकै चाहिँ, भने सिउबाट आउनु सक्छ यहाँनिर।
हाम्रो चाहिँ यस्तो कम्पनीहरू छ कि बबालै छ। डे नाइट कम्पनी पनि चल्ने रहेछ यो क्षेत्र। प्रायः जस्तो डे मात्रै छ, कमी मात्रामा मात्रै नाइट पनि चल्छ, नत्र भने डे मात्रै चल्ने कम्पनी एकदम राम्रो छ। जिन्जु एरिया अनि जिन्जु एरिया र साछनको एरियाको नजिकैको यो इन्डस्ट्री क्षेत्र बबाल छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? ल हेर्नु त कम्पनी यो नि त, अनि पहिलादेखि यस्तो बनाएको नि कम्पनीभित्र यो कत्रो छ नि। वा, यो तरिकाले चाहिँ नि हुन्छ है पुरै त्यो ऊहरू भएर चाहिँ कि यहाँ चाहिँ पाहाड यहाँ टक्क भएर रमाइलो छ कि। हेर्नु त कस्तो बबाल तरिकाले हेर्नु कम्पनीको संरचनाहरू त यस्तो छ त, बबाल तरिकाले छैन त। नि म पनि यतातिर छु है भन्नु पर्यो साथीहरू। एकदम राम्रो एरिया छ, रमाइलो एरिया छ। लगभग म हिँडेको चाहिँ आज सान्छेकको भ्लगै हो चाहिँ हिँड्दै गर्दाखेरि नि होइन, जे देख्यो त्यही होइन, म चाहिँ छायाङ्कन गरिरहेको छु। तपाईँहरूले अब यदि सिवडाईलाई भेट्नु भएको छैन भने यो क्षेत्रतिर भेट्न सक्नुहुनेछ। एकदम रमाइलो छ। म पछाडितिरकै देखाउँछु है, विशेष गरेर अगाडितिर। म चाहिँ सिउ पुग्न लागेँ। यो चाहिँ सिउको क्षेत्र हो, एकदम बबाल छ होइन। नयाँ डिजाइनमा चाहिँ कम्पनीहरूको दिउँसै बत्ती लाग्दिन्छ। कोरियामा के छ होइन, पैसा अहिले अर्थतन्त्र विश्वमा घटे पनि कोरियामा चाहिँ बबालै छ हेर्नु, दिउँसै बत्ती बालिदिइरहेछ। कम्पनीहरूको यस्तो छ कि होइन, खतरा खतरा कम्पनीहरू कुना कुना तपाईँहरूलाई म ल्याउने छु। आज यो पार्ट 1 भयो यो म बसेको एरियाको होइन। लगभग 10 मिनटसम्मको तपाईँहरूलाई यताउता म घुमाउने छु। त्यहाँदेखि हेर्नुहोस् अब सिधा त्यहाँसम्म भयो। ल हेर्नु त, यहाँ चाहिँ काठ कम्पनी रहेछ, यहाँ चाहिँ फर्निचरहरू बन्ने रहेछ, यहाँ चाहिँ बबाल फर्निचरहरू बन्ने क्षेत्र रहेछ यो चाहिँ। हाम्रो सूर्य पनि अस्ताउनु आँटेको छ। ल सिउ चाहिँ हामी आइपुग्न लाग्यौँ। ल सिउ यहाँ माथितिर हो। अब म चाहिँ यहीँबाट फर्किन्छु। हेर्नु त परबाट यहाँनिर कत्रो ठुलो बाटो छ, यता पनि यो लगभग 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 म अन्तिमतिर आइसकेँ होइन, तर पनि एकदम उ छ। अब म यहाँबाट फर्केर ओह्रालो म रिटर्न भइसकेँ। अब यता पनि उस्तै छ, जता गए पनि कुद्दैछ त। कहाँको टुर बस आएछ यतातिर, यो ठाउँमा बस पनि आउँदैन। पहिलो समस्या चाहिँ त्यो पो छ त यहाँनिर। हामी यहाँ पर्सनल ट्याक्सी ल्याए यिनीहरूको कम्पनीहरू पनि आउने भएर कतैतिर युट्युबमा हेऱ्यो भने वाह कुच्चीले हालेछ खिचेर भनेर होइन, दङ्ग पर्छन् होला होइन यिनीहरू नि। छङछुङमेन क्षेत्र यो चाहिँ छङछुङमेन क्षेत्र। जता गयो पनि हेर्नुहोस् यही छ यस्तो। ल मेरै यो अघिको साइड छ नि, यहाँ म रिटर्न हुँदैछु म अब एकदम। ए हो 5 मिनट पो देखाइरहेछ त, 4 मिनट 3 मिनट।
सक्यो सक्यो, एक मिनट ला कुरी। ल चरा पनि उड्दैछ यार त्यहाँ। बबालै बबालै रमाइलो छ। चट्टानी यतातिर चाहिँ फाडे नफाडेर बाटो पनि पुरिसकेको छ। यो चाहिँ अब कम्पनी बनाउँदा बनाउँदै छोडिएको रहेछ। यो किसिमको चट्टान थिएछ यार पहिला यहाँनिर यस्तो। यो चाहिँ खाली यो खोलेर कोरियामा नि खतरै छ नि त, अनि यत्रो खोलेर होइन, ल को कोले यस्तो खोलेर यो डाँडा यस्तो डाँडा भत्काएर चाहिँ यहाँ कम्पनी निर्माण गरेको रहेछ। अहिले आएर बुझ्दाखेरि यस्तो छ, एकदम रमाइलो छ, बबाल छ। अनि हेर्नु त जति पनि घुम्यो त्यति होइन। यो चाहिँ एकदम रमाइलो क्षेत्र हो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? जति पनि हुनुहुन्छ शिव राईलाई हेरेर इन्जोय गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ हुनुहुन्छ भने साथी बन्नुहोला, सब्सक्राइब गरेर साथी बनिराख्नुहोला र तपाईँको अनि प्रतिक्रिया पनि छाडिराख्नुहोला। तपाईँ पनि यदि नयाँ हुनुहुन्छ भने म तपाईँलाई पनि सपोर्ट गर्नेछु मैले सकेको होइन। त्यही नै भन्दै यो छायाङ्कनबाट बिदा हुन चाहन्छु। See you next video, bye bye.